यो कारवाही चाहिँ नि के छ भने नेपाली काङ्ग्रेसको जुन चाहिँ नि अहिले 1.5-2 महिनासम्म चलेको बैठक थियो होइन, हाम्रो चाहिँ नि पूर्णबहादुर खड्काको उसमा कार्यवाहक सभापतिको उसमा होइन, र सभापति चाहिँ त्यो अब हाम्रो उहाँलाई चाहिँ नि अलिकति जेनजी आन्दोलनमा उहाँलाई एउटा घर पनि जल्यो, एउटा उहाँहरूलाई माथि आक्रमण पनि भयो होइन। त्यस हुनाले यो हामीलाई दुःख लाग्छ, यो साह्रै दुःख लाग्छ। म त्यहीँभन्दा सभापति घरभन्दा अलिकति मुनि बस्ने हो होइन, धेरै फरक छैन हाम्रो होइन, अलिकति मुनि बस्ने हो। तर के गर्ने, मान्छेको अगाडि अब बुढो मान्छे जान सकिनँ म, 88 वर्षको मान्छे होइन, मैले टुलु टुलु हेरेर बस्नु पऱ्यो। तर मनमा चाहिँ नि दया लाग्यो होइन, अहिले पनि दया छ, अहिले पनि माया छ मलाई। त्यसो हुनाले यो अब कारवाही चाहिँ जुन गरिरहेछ साथीहरूले, अब महामन्त्री द्वयले यो पहिले नै चाहिँ नि यो भङ्ग भइसकेको छ केन्द्रीय समितिहरू भनेर भनिसक्नु भएको छ। अब त्यसमा चाहिँ नि भङ्ग भनेपछि सबै भङ्ग भयो होइन,
भनेपछि त्यो केन्द्रीय समिति भङ्ग भएपछि कारबाहीको केही मतलब भएन।
होइन भएन नि, कारवाही त केही भएन, तर उहाँहरूले गर्नुभयो है। अब त्यो चाहिँ नि उहाँहरूले नै जान्नुहुन्छ, उहाँहरूलाई सोध्नुहोस्।
अब निर्वाचन आयोगले चाहिँ कुनलाई चाहिँ मान्यता दिन्छ, के हुन्छ अब?
होइन, निर्वाचन आयोगले चाहिँ केलाई मान्यता दिनुपर्छ भने जुन चाहिँ नि अब यो गगन र विश्वप्रकाशको चाहिँ नि होइन यो, बुझ्नुभयो, उहाँहरू पनि महाधिवेशन प्रतिनिधि नै हुन् होइन। र 60-62% जति छन् हुनुहुन्छ नि महासमिति है, तिनीहरूको पार्टी हो यो, बुझ्नु, उनीहरूले मान्यता पाउनुपर्छ होइन। कानुनी रूपले निर्वाचन आयोगले सकिन्छ भने तुरुन्तै चाहिँ नि मान्यता दिएर अब आउने चुनावलाई मध्यनजर गरेर अब म निर्वाचन आयोगले पनि के अनुरोध गर्छु भने हेरी तपाईँहरूले छिटो कहाँ कहाँ के बुझ्नुपर्ने कानुनी ऊ प्रक्रिया बुझेर अब चुनावको माहौल आइसक्यो हुनाले यत्रो नेपाली काङ्ग्रेस भने एउटा देश हाँक्ने पार्टी हो है, आजसम्म देशलाई हाँकेर बसिरहेछ र यो देशलाई परेको अप्ठ्यारोमा अहिले पनि नेपाली काङ्ग्रेसले यो सङ्कट पार लाउनुपर्छ। हेर्नुहोस्, नेपाली जनताको माथि यहाँ सङ्कट पार लाउनुपर्छ, त्यो कसको हुन्छ जिम्मेवारी हुन्छ, नेपाली काङ्ग्रेस मात्रै छ, हेरी अरू कसैको नि हुँदैन। हेर्नुहोस्, हामी त्यति जिम्मेवारी, हामीलाई केही चाहिँदैन। त्यस हुनाले यो देश चाहियो त देश बचाउनलाई हामी देशभरिका चाहिँ नि महाधिवेशन प्रतिनिधि साथीहरूले रोजेको यहाँ सभापति हुनुहुन्छ, जो हुनुहुन्छ होइन, अहिले रोज्छन् होइन, सभापति जो हुनुहुन्छ होइन, उहाँलाई उहाँको नेतृत्वमा हामी नीति र नेतृत्व लिएर हामी चुनावमा जनतासम्म चाहिँ नि हामी जान्छौँ, जनतासम्म अनुरोध गर्छौँ। म सबै यो अहिले 88 वर्षको उमेर भए पनि म अझ चाहिँ नि लट्ठी टेकेर पनि म नेपाली काङ्ग्रेसलाई जिताएर देशको सेवा गरेर होइन, भोलि यो विकृतिहरूलाई चाहिँ नि हटाएर, जति विकृति भयो हाम्रो होइन, हाम्रो गल्तीले सबै चाहिँ नि गल्ती भयो होला, हाम्रो पनि धेरै गल्ती भयो होला, त्यो गल्तीलाई सच्याएर हामी देशलाई चाहिँ नि हामी एउटा समृद्ध देश बनाउँछौँ। सम्पूर्ण नेपाली पूर्व पश्चिम महाकाली मेची महाकाली सबै जनता हाम्रा हुन्, जात जाति भेषभाषी होइन, सबैलाई चाहिँ नि नेपाली काङ्ग्रेसलाई चाहिँ नि अब यहाँबाट गइसकेपछि मेरो अनुरोध यही छ, सम्पूर्ण देशवासीहरूले नेपाली काङ्ग्रेसलाई पत्याइदिनुहोस्, काम गर्ने ठाउँमा चाहिँ नि पुर्याइदिनुहोस् होइन, अनिखेरि मात्रै काम गर्न सकिन्छ।
होइन, पार्टी त अहिले दुई टुक्रा भइसक्यो अब होइन, अब निर्वाचन आउँदैछ, निर्वाचनलाई चाहिँ कतिको असर पर्छ अब यो?
वास होइन। अब निर्वाचनलाई पनि एउटा हेर्नुहोस्, किनभने निर्वाचन भनेको कुरो अब एउटा व्यक्तिलाई दिने भोट होइन, बुझ्नु, एउटा पार्टीलाई दिने भोट, एउटा नीतिलाई दिने भोट, एउटा नेतृत्वलाई दिने भोट है। हाम्रो नीति बदलिया छ है, पुरानो चाहिँ नि जुन चाहिँ नि हामीले यो अधिवेशनले चाहिँ नि हामीले बदलिसक्यौँ नीति होइन, त्यो लागू हुन्छ होइन, त्यो लागू भइसक्यो होइन, अब त्यसलाई मान्यता दिनु पऱ्यो। हामी त्यसै गरी चाहिँ नि त्यही नीति लिएर हामी जान्छौँ। जनताले जनता जनार्दन होइन, उहाँ भगवान् हुनुहुन्छ जनताहरू, उहाँहरूले विश्वास, हाम्रो विश्वास छ, उहाँहरूले हामीलाई चाहिँ नि मतदान दिनुहुन्छ। हाम्रो अरू केही चाहिन्न, एउटा मतदान चाहिन्छ, एउटा मत पायौँ भने हामी नेपाली काङ्ग्रेसलाई भोलि गएर यहाँका युवा युवती विदेश जान नपर्ने, यहीँ आफ्नो चाहिँ नि रोजगारी कति सकिन्छ त्यो गरेर खान सक्ने भन्ने नेपाली काङ्ग्रेसको यो अठोट छ। यो अठोटलाई चाहिँ नि पुरा गर्नेतिर हामी लाग्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उहाँको परिस्थिति, उहाँले कारबाही गर्नुभयो कि त्यो कारबाही उहाँतिरै फर्कियो। पार्टी उहाँले सानो गराउँदै साँगुरो गराएर यो घरका मान्छे सबै मरिसकेपछि अगेनामा गएर म बस्छु भने जस्तो बिरालोले तातो खोजे जस्तो खालको गर्नुभएको छ। यो परिवेशमा अगाडि बढेर उहाँहरूको कारबाहीको कुनै तागत छैन। उहाँहरूले कारबाही गर्नुभन्दा पहिला यहाँ विशेष महाधिवेशनको हलबाट वैधानिक रूपमा नेपाली काङ्ग्रेसको विधानमा टेकेर उहाँहरूलाई त्यो केन्द्रीय समिति विघटन भएको छ। सो कुराको जानकारी निर्वाचन आयोगमा हामीले गराइसकेका छौँ। त्यस कारणले यो तागतमा कुनै दम छैन, कुनै परिवेश छैन। त्यस कारणले यो कारबाहीले कतै छुन्छ भन्ने मलाई लाग्दैन।
अनि उहाँहरूले पनि यो कारवाही गरेको पत्र अद्यावधि गर्न निर्वाचन आयोगमा पठाइसक्नु भएको छ अरे।
ठिकै छ, उहाँहरूले निर्वाचन आयोगमा पुऱ्याए पनि हुन्छ, मर्त्यलोकमा पुऱ्याए पनि हुन्छ, यमलोकमा पुऱ्याए पनि हुन्छ, स्वर्गलोकमा पुऱ्याए पनि हुन्छ। उहाँहरूको काम पत्र बोकेर हिँड्ने हुलाकी मात्रै हुन्छ। अब उहाँहरूले के काङ्ग्रेसलाई साँग्रो गराउँदै आएको कुरा, परिवेश हिजो पनि काङ्ग्रेस फुटालेको कुरा, पटक पटक यो खालको बानी परेको शेरबहादुर देउवाको जुन गतिविधि देखिएको छ, यो गतिविधिका कारणले आज काङ्ग्रेसलाई, काङ्ग्रेसका देशभरिका जनतालाई जुन खालको शिर झुकाउने परिवेश सिर्जना भएको छ, यसबाट निकाल्न लागि साँच्चीकै यो प्रसव पीडाबाट काङ्ग्रेस निस्केको छ। गगनको नेतृत्वमा अबको काङ्ग्रेस सबल र सक्षम काङ्ग्रेस बनेर हामी अगाडि बढ्छौँ। त्यो आधारमा देशभरिका काङ्ग्रेसमा एउटा खालको उभार आउँछ, त्यो ढङ्गबाट अगाडि बढ्ने गरी काङ्ग्रेस अगाडि जान्छ।
पार्टी त अब दुई टुक्रा भयो, मान्यता चाहिँ निर्वाचन आयोगले कसलाई देला? अब
तपाईँलाई थाहा छ, विधान नेपालको संविधानले के भनेको छ, काङ्ग्रेसको विधानले के भनेको छ, निर्वाचन आयोगको निर्वाचन ऐनले के भनेको छ, त्यो सबै दफावार हामीले हेरेका छौँ, बुँदाहरू हेरेका छौँ। यो विशेष महाधिवेशन रहर लगाएर चौतारीमा राखिएको कुनै कचेरी होइन। यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधानको वैधानिक बाटोबाट हिँडेको परिवेशमा निर्वाचन आयोगमा पनि कानुनका बुँदाहरू दफावार छलफल होला। त्यो हेर्दै जाँदै गर्दाखेरि यसको कतै जान्छ भन्ने लाग्दैन। त्यो आधारमा हामी अगाडि बढ्छौँ। त्यसरी जाँदै गर्दा भोलिका दिनमा गगनको नेतृत्वमा हुने काङ्ग्रेस नै आधिकारिक काङ्ग्रेस हुन्छ र यही काङ्ग्रेसले देशभरि एउटा खालको सबै काङ्ग्रेसको शिर ठाडो हुने गरी, सबैको भावनाको कदर गर्ने गरी सबल काङ्ग्रेस र सक्षम काङ्ग्रेस बन्छ भन्न सकिन्छ।
निर्वाचन आउँदैछ होइन, अब पार्टी यसरी दुई टुक्रा भएको अवस्थामा निर्वाचनलाई कतिको असर पर्ला?
ठिक छ, कुनै बेला अवसर पर्न सक्छ। एउटा मागले जाडो जाँदैन, अरू माग पनि आउँछन्। यो एउटा परिवेशमा, एउटा चुनावमा कतिपय ठाउँमा हामीले दुःख भोग गर्नुपर्ने परिस्थिति र यिनी रहेका भए पनि दुःख दिँदै थिए। हामी कोही भोट हाल्न पाउँदै थिएनौँ। शेरबहादुर देउवासँग आज भएको फरक मत भनेको देशभरिका काङ्ग्रेसले रुखमा भोट हाल्न पाउने कि नपाउने भन्ने कुरा हो। आज गगन थापामाथिको कारबाही होइन, सूर्यमा भोट हाल्छौँ कि हाल्दैनौँ भन्ने कुराको बार्गेनिङ हुँदै गर्दा हामी सूर्यमा भोट हाल्दैनौँ भन्ने बापतको कारबाही हो। काङ्ग्रेसको महासमिति बैठकले निर्णय गरेर अब गठबन्धन नगर्ने भनेर निर्णय गर्यो। त्यो निर्णय लत्ताउने काम सानेपाबाट शेरबहादुर देउवाले गरेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, विधानभन्दा माथि कोही हुँदैन, संविधानभन्दा माथि कोही हुँदैन। जुन विधान उल्लङ्घन गरेर शेरबहादुर देउवाले कहिले पनि पाप दोष नकट्ने गरी परिणाम ल्याएका छन्, यसको परिणाम शेरबहादुर देउवाले भोग्छन्। यो खालको परिवेश अब सिर्जना हुन्छ। गगनको नेतृत्वमा जुन खालको नयाँ कार्य समिति आउँछ, यसले अब गतिविधि अगाडि बढाएर जान्छ र यसैले आधिकारिकता पाउँछ। त्यो आधारमा काङ्ग्रेस सबल र सक्षम भएर अगाडि बढ्छ भन्न सकिन्छ।
अब त्यो कारवाहीको कुरा चाहिँ के हो भने त्यो मिल्दैन, किनभने त्यो केमा टेकेको छ? आखिर के हो भने यो महाधिवेशन बोलायो भनेर, महाधिवेशन त यो 40% महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार हो। उनीहरूले चाहेको मितिमा विदिन 3 मन्थमा बस्नै पर्ने हुन्छ। भनेपछि विधानको बन्दोबस्तलाई आधार मानेर त्यसलाई टेकेर त्यसको आधारमा यो चाहिँ महाधिवेशन बोलाइएको छ। र महामन्त्रीलाई पनि त्यो सुविधा छैन कि बोलाउँदिनँ भन्ने सुविधा छैन, सभापतिलाई पनि त्यो सुविधा छैन। तर उहाँले चाहिँ अटेर गर्नुभयो, उहाँले चाहिँ विधानलाई असम्मान गर्नुभयो। जबकि उहाँले चाहिँ के छ भने सभापति भएको नाताले या कार्य समितिले विधानको जुन बन्दोबस्त छ, किनभने पार्टी चाहिँ विधान बमोजिम चल्नु पर्यो र के छ भने निर्वाचन सम्बन्धी जुन कानुन छ, जुन दल राजनीतिक दल सम्बन्धी कानुन छ, त्यसको बन्दोबस्त पनि त्यही हो। राजनीतिक दलहरूले चाहिँ विधानको म्यान्डेटभित्र रहनुपर्छ। संविधानले पनि राजनीतिक दल चाहिँ लोकतान्त्रिक हुनुपर्छ भनेको छ। लोकतान्त्रिक भन्नुको मतलब के छ भने यसको चाहिँ निर्वाचन चाहिँ आवधिक निर्वाचन हुनुपर्छ र यसको चाहिँ सदस्यहरूले निर्वाचन गर्नुपर्ने हुन्छ। महाधिवेशन प्रतिनिधि भनेको चाहिँ के हो भने यो चाहिँ यो पार्टीभित्रको पार्लियामेन्ट हो, संसद हो। किनभने यसलाई क्रियाशीलहरूले चुनेर पठाए। अब यसलाई चुनेर पठाएपछि यिनीहरूले चाहिँ महाधिवेशन प्रतिनिधिहरूले अब विधानले नै पनि भनेको छ यो पार्टीको सर्वोच्च निकाय हो। भनेपछि यो पार्टीको संसद भएको नाताले पार्टीको विधान पनि संशोधन गर्न सक्छ, पार्टीको नेतृत्व पनि यसले परिवर्तन गर्न सक्छ, नयाँ नेतृत्व छान्न सक्छ। अब अहिले चाहिँ के छ भने यो पार्टीको जुन धारा छ, बन्दोबस्त छ, त्यो क्रियाशील बनाएको मात्रै नै हो। अनि पार्टीको विधानअनुसार काम गर्दाखेरि, त्यसलाई चाहिँ मान्यता प्रदान गर्दाखेरि, त्यसलाई चाहिँ रेस्पेक्ट गर्दाखेरि अनि कारवाही भोग्नुपर्ने यस्तो पनि हुन्छ।
यो लोकतान्त्रिक प्रणाली हो। पार्टी भनेको कसैको व्यक्तिगत सम्पत्ति हो? पार्टी भनेको त यसका सदस्यहरूको चाहिँ साझा सम्पत्ति हो। यसका सदस्यहरूको जे अभिमत हुन्छ त्यो अभिमतलाई मान्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। यो पार्टीले आफ्नो अभिमतको आधारमा आफ्नो नेतृत्व चुन्छ। जसो अहिले देउवाजी को जुन टिम छ त्यसलाई त यही महाधिवेशनले निर्वाचित गरेको हो नि। अनि त्यही महाधिवेशनले चाहिँ के छ भने नयाँ नेतृत्व निर्वाचन गर्दैछ भनेपछि त्यसलाई अन्यथा भन्न मिल्छ? त्यसलाई गैर संवैधानिक गैर कानुनी भन्न मिल्छ? त्यो त विधानको बन्दोबस्त अनुसार यो क्रियाकलाप भइरहेको छ। त्यस कारण के छ भने पार्टी पनि के छ भने एउटा सार्वजनिक संस्था हो, यो चाहिँ पर्सनल प्रपर्टी होइन। त्यस कारण यो विधि र पद्धति अनुसार यो चल्नुपर्छ, विधानअनुसार चल्नुपर्छ, विधानलाई मान्यता प्रदान गर्नुपर्ने हुन्छ। कोही पनि विधानभन्दा माथि छैन। र जसरी मुलुकको संविधान सरकारका लागि, मन्त्री परिषदका लागि, सबैका लागि बाध्यात्मक हुन्छ, त्यसै गरी पार्टीको विधान पनि पार्टीको सदस्यलाई मात्र होइन, पार्टीको सभापतिलाई पनि त्यो बाध्यात्मक हुन्छ, उसले मान्नै पर्ने हुन्छ। पार्टीको विधानको मातहतमा सबै छन्।
नेपाली काङ्ग्रेस कसैको आदेशले चल्दैन। पार्टी भनेको हरेक पार्टीमा पार्टीको विधान भनेको लिगल डकुमेन्ट हो जसले लिगल भ्यालिडिटी राख्दछ। नेपाली काङ्ग्रेसको पनि विधान छ, हाम्रो पार्टी विधान त चल्छ। हाम्रो पार्टी चाहिँ पार्टी एउटा जीवित राजनीतिक दलमा विभिन्न यस्ता अप्ठ्यारा जटिल परिस्थितिहरू आउँछन्। त्यो जटिल परिस्थितिहरूको पूर्व परिकल्पना गरिएर नै विधानमा अनेकौँ प्रावधानहरू राखिने हो। मैले तपाईँलाई भने यस्तो जीवन्त राजनीतिक दलमा अनेकौँ अप्ठ्यारा बाधा अडचनहरू आउँछन्, जुन कुराको पूर्व परिकल्पना गरेर विभिन्न प्रावधानहरू राखिने हो। हाम्रो पार्टीको विधानको दफा 17 को उपधारा 2 मा विशेष महाधिवेशनको स्पष्ट व्यवस्था गरिएको छ। विशेष महाधिवेशन स्वाभाविक त दुईटा बाटोबाट बोलाउने बाटो नेपाली काङ्ग्रेसभित्र छ। एउटा त केन्द्रीय समितिले बोलाउने कुरा, अर्को त केन्द्रीय समितिले नबोलाइरहेको अवस्थामा बहुमत बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले चाहिँ केन्द्रीय कार्य समिति समक्ष, केन्द्रीय कार्यालय समक्ष चाहिँ विशेष महाधिवेशन आह्वान गरिने कुरा। अहिलेको विशेष महाधिवेशन भनेको के हो भने जेनजी आन्दोलनमा मुलुकले निकै अप्ठ्यारो परिस्थिति, मुलुकले चिताउँदै नचिताएको अवस्था भोगिसके पछाडि हामीले यो मुलुकको राजनीति अब फरक ढङ्गबाट चल्नुपर्छ भन्ने ध्येयले, अब नेपाली काङ्ग्रेसलाई बदल्नुपर्छ भन्ने ध्येयले नेपाली काङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरूले 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्याले विशेष महाधिवेशन आह्वान गरिसकेपछि केन्द्रीय कार्यालय चाहिँ महामन्त्रीहरूको अधीनमा रहने, महामन्त्रीहरूको जिम्मेवारीमा रहने नेपाली काङ्ग्रेसभित्र एउटा व्यवस्था छ। काम कर्तव्य र अधिकार अन्तर्गत केन्द्रीय कार्यालय महामन्त्रीहरूको अधीनमा रहन्छ। त्यसैले केन्द्रीय कार्यालयको स्वामित्व चाहिँ लिँदै ग्रहण गर्दै हाम्रा पार्टीका श्रद्धेय महामन्त्रीज्यूहरूले विशेष महाधिवेशन आह्वान गर्नुभयो र अहिले विशेष महाधिवेशनमा देशभरिबाट 68% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले चाहिँ सहभागिता जनाएर उद्घाटन सत्रदेखि बन्द सत्रसम्म एक खालको सहभागिता निकै उत्साहपूर्वक उमङ्गपूर्वक सहभागिता जनाएर अहिले विशेष महाधिवेशन करिब करिब अबको 1.5-2 घन्टा पछाडि चाहिँ औपचारिक रूपमा विशेष महाधिवेशन समापन हुँदैछ। र तपाईँले अघि जसरी कारबाहीको सङ्केत गर्नुभयो, कुरा के हो भने विशेष महाधिवेशन उद्घाटन भइसकेपछि महाधिवेशन भनेको स्वाभाविक अवस्थामा नेतृत्व बदल्नकै लागि गरिने चिज हो। विशेष महाधिवेशन उद्घाटन भइसकेपछि मौजुदा कार्य समितिले कानुनी औचित्य राख्दैन, लिगल भ्यालिडिटी राख्दैन र हाम्रो पार्टीमा बन्द सत्रभित्र एकदम सर्वसम्मत ढङ्गले उपस्थित सबै महाधिवेशन प्रतिनिधिहरूको चाहिँ बहुमत निर्णयले, सर्वसम्मत निर्णयले अहिले काङ्ग्रेसको तपसिलको कार्यसमिति, मौजुदा कार्यसमितिलाई भङ्ग गरिसके पछाडि भङ्ग भएको कार्यसमितिले कार्यसमितिको औचित्य राख्दैन। यो दास र हनुमानहरूको जत्था हो। अब त्यसले कार्य समितिको कानुनी औचित्य राख्दैन। कार्य समितिको आजको दिनमा कानुनी औचित्यता छैन। र विशेष गरी के हो भने औचित्यविहीन कार्य समितिले, भङ्ग गरिएको कार्य समितिले कार्य समितिको हकमा गरिने निर्णयहरू स्वत अवैधानिक हुन्छन् र त्यसले कानुनी मान्यता राख्दैन, एउटा कुरा। अर्को कुरा के हो भने यो बेलामा बहुमत महाधिवेशन प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। मैले तपाईँलाई भनिहालेँ 68% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। महाधिवेशन प्रतिनिधिहरूको भेलाले सर्वसम्मत ढङ्गबाट सर्वसम्मत हुन नसकेको खण्डमा निर्वाचनबाट नेतृत्व चरणको प्रक्रिया अहिले सुचारू हुँदैछ। अबको बढीमा अधिकतम 1.5देखि 2 घन्टाभित्र नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाउनेछ। त्यो नेतृत्व नै अबको नेपाली काङ्ग्रेसको वैधानिक र औचित्य पुष्टि हुने नेतृत्व हो।
अब उहाँहरूले चाहिँ त्यो कारवाही गरेको पत्र अद्यावधिक गरिसक्नु भएको छ, निर्वाचन आयोगमा पत्र पठाइसक्नु भएको अवस्था छ। अब तपाईँहरूले यहाँबाट नेतृत्व चयन गर्नुभयो भने अब कसलाई त वैधता देला निर्वाचन आयोगले भन्ने कुरा पनि छ।
यस्तो यस्तो मित्र, यस्तो हो, सुन्नु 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 सुन्नु, कुरा के हो भने राज्यका हरेक अङ्गहरू कानुन अनुसार चल्छन्, राज्यका हरेक अङ्गहरू संविधानका मर्म अनुसार चल्छन्। निर्वाचन आयोग कसैको अधीनमा रहँदैन। निर्वाचन आयोगले चाहिँ तपाईँलाई र मलाई हेरेर, तपाईँको अनुहार हेरेर दया गरेर, मेरो अनुहार हेरेर दया गरेर निर्वाचन आयोगले फैसला गर्दैन। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन छ, राजनीतिक दल सम्बन्धी ऐनले जे कुराहरू निर्दिष्ट गर्छ र हाम्रो पार्टीका विधान छ, हाम्रो पार्टीको विधानले जे कुरा निर्दिष्ट गर्छ, हाम्रो पार्टीको विधानअनुसार रहेर निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनलाई टेकेर लिगल भ्यालिडिटी जहाँनिर रहन्छ, लिगल भ्यालिडिटी दिने कुरामा निर्वाचन आयोग रहन्छ र हामीलाई विधिको शासनसित विश्वास छ, राज्यका हरेक अङ्गहरूले गर्ने काम कर्तव्य र अधिकारहरूसित विश्वास छ। हामी राज्यका कुनै पनि अङ्गलाई प्रभावमा पार्न हुँदैन भन्ने कुराको बहस त हाम्रो पार्टीभित्र लामो समयदेखि महामन्त्री द्वयले गर्दै आउनुभएको कुरा थियो। र कुरा के हो भने मैले तिमीलाई अघि पनि भने, उता अद्यावधिक गरिसकेको कुरा छ, तर त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसभित्र बहुमत महाधिवेशन प्रतिनिधिहरूको मेजोरिटीले विशेष महाधिवेशन उद्घाटन भइसकेको अवस्था छ र विशेष महाधिवेशनमा बन्द सत्रभित्र सर्वसहमत ढङ्गले सबैले ताली बजाएर पारित गरेर कसैले पनि मौजुदा कार्यसमितिलाई भङ्ग गर्ने भन्ने कुरामा कसैले पनि हात उठाएर आपत्ति जनाएको अवस्था छैन। त्यसैले सर्वसहमत ढङ्गले बन्द सत्रभित्र मौजुदा कार्यसमितिलाई भङ्ग गरिसकेपछि मौजुदा कार्यसमितिको अस्तित्व सकिएको छ। अस्तित्व सकिएको कार्यसमितिलाई र तत्कार्य समितिले गरेको निर्णयलाई निर्वाचन आयोगले वैधानिकता दिँदैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो दुई टुक्रा होइन, यो एउटा झुन्ड, सानो झुन्ड जुन एउटा चाहिँ अस्ति भदौ 23 गते नै एउटा कारवाही गरेको झुन्डले यतापट्टि यो कारवाहीको नाममा आफू जोगिने खेल हो।
महाधिवेशन पछि
वैधानिकता यो जुन एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको गगन थापा सभापति भएको नै केन्द्रीय समिति वैधानिकता हुन्छ। रुख र चार तारे झन्डा उसैले पाउँछ,
भनेपछि कारबाहीले केही फरक पर्दैन।
कारवाहीले केही फरक पर्दैन। एउटा कारवाही परेको जुन नेपाली जनता, नेपाली नागरिकबाट एउटा परिवर्तनको खोजीमा कार्य सम्पादनको जुन कमजोरी भएको कारणले गर्दा 23 गते नै कारवाही परेको झुन्डले अर्को एउटा चाहिँ देशभरि एउटा चाहिँ परिवर्तनको चाहिँ हुटहुटी बोकेको एउटा समूहलाई कारवाही गर्दै गर्दाखेरि त्यो कुनै फरक पर्दैन।
पार्टी कार्यालय त उहाँहरूले पुरै कब्जै गर्नु भएको छ अब।
होइन, आजको राति कब्जा गरेर हुँदैन, अबको भोलिको जुन एउटा नवयुग भोलिदेखि सुरु हुँदै आजकै दिनबाट सुरु भयो, भोलिको दिनबाट चाहिँ एउटा चाहिँ यो देशभरिबाट एउटा परिवर्तनकारी शक्ति यहाँ उपस्थित भएको छ। त्यसले बनाएको शक्तिले नै भोलिको दिनबाट नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा कब्जा गर्नेछ।
भनेपछि तपाईँहरू कब्जा गर्नुहुन्छ पार्टी कार्यालय।
एकदम यो पार्टी कार्यालय मात्रै होइन, देशभरि नै चाहिँ एउटा चाहिँ नवयुग सहितको चाहिँ देश नै कब्जा हुन्छ भन्दा फरक पर्दैन।
अब पार्टी यसरी दुई टुक्रा भएपछि निर्वाचन आउँदैछ, निर्वाचनलाई कतिको असर गर्ला?
यो दुई टुक्रा भन्नै मिल्दैन, किनकि यो एकै टुक्रा हो। एउटा चाहिँ जेनजी मुभमेन्ट पछाडिको चाहिँ देशले खोजेको नेतृत्व, एउटा गगन युग, गो गगन गो भन्ने एउटा नारा नै छ, जुन जेनजीले खोजेको एउटा चाहिँ पुर्खाले भरोसा गरेको, जुन पछिल्लो पुस्ताले आश गरेको पुस्ताले यो पार्टीको नेतृत्व गर्दै गर्दाखेरि यसलाई दुई टुक्रा भन्न मिल्दैन। यो एउटा सिङ्गो काङ्ग्रेसको नेतृत्व जुन गगन थापाले गर्दैछ, त्यो काङ्ग्रेस नै सिङ्गो नेपाली काङ्ग्रेस, नेपालको चाहिँ एउटा नेपाली काङ्ग्रेस केन्द्रीय समितिको नेतृत्व गगन थापा नै हो।
अब कसरी अगाडि बढ्ला त पार्टी? अब त आज नयाँ नेतृत्व चयन गरिसकेपछि के हुन्छ? अब कानुनी जटिलताहरू पनि छन्, कानुनी जटिलताहरूलाई पुरा गर्नु पर्ला अब 3-4 दिनभित्रै नै।
होइन, यो निर्वाचन आयोग र कानुनमा पनि एउटा अनभिज्ञ मान्छे बसेको हुँदैन, विज्ञता नै त्यहाँ त्यो समूहमा बसेको हुन्छ। त्यो विज्ञताले गर्दाखेरि यो एउटा चाहिँ एउटा सक्षम जागरुक यो चाहिँ समूहलाई नै उसले आधिकारिकता दिन्छ। र हाम्रो हिजो जुन अर्को महामन्त्री, हिजोसम्मको महामन्त्री, अघिसम्मको महामन्त्री विश्वप्रकाशले ल्याएको नीति तथा कार्यक्रम अनुसार नै यो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति अगाडि बढ्छ र यो जुन देशले खोजेको, नागरिकले रोजेको, यो जुन एउटा चाहिँ फोड्न होइन, यो जोड्नको लागि लागेको समूहले आधिकारिकता पाउँछ र भोलिको दिनबाट यो हिजोको जुन एउटा चाहिँ मण्डले प्रवृत्तिको चाहिँ एउटा काङ्ग्रेस जय नेपाल भन्दै एउटा कार्यकर्ताले कसैलाई जय नेपाल गर्दै गर्दाखेरि डराएर जय नेपाल गर्ने समूह भोलिदेखि एकदम नाङ्गो आकाशमुनि जय नेपालको नारा घन्काएसँगै नीति कार्यक्रम देशका कुना कन्दरामा अगाडि बढाउँछ।